गल्तीले लिएको हुनाले के हो? दृष्टि। भ्याइयो भनेर लिएको उच्छेद, गल्तीले लिएको हुनाले दृष्टि। त्यही भएर यिनीहरू सक्काय दृष्टि, सस्स दृष्टि, उच्छेद दृष्टि, यिनी प्रमुख तीनटा हुन्। यिनी तीनटा मध्येमा पनि अहिले 62 मिथ्या दृष्टि नै सक्काय दृष्टि प्रमुखेन उपजमान उपजति। अरे प्रमुखमा सक्काय दृष्टि छ। प्रमुखमा के छ? हो, यो दृष्टि हटाउनको लागि यो खण्डलाई यथार्थ जान्नु पर्यो। यथार्थ जान्यो भने गल्ती हटेर जान्छ। दृष्टि हट्छ भनेको गल्ती हटेर जान्छ। गल्ती हटेर गयो भन्ने बित्तिकै जानेको ज्ञान त आयो कि आएन? जानेको ज्ञान आयो भने सही बाटोमा आइपुग्यो। बाटोमा आयो भनेदेखि हिँडेको सही हुन्छ कि हुन्न? अनि म कहाँ आइपुगेँ, कहाँ पुग्छु, कहाँ जान छ भन्ने कुरा अब शङ्का हुन्छ त? शङ्का कसलाई हुन्छ भन्दा बाटो मेसो नपाएकालाई शङ्का हुन्छ। बाटो मेसो पाइसकेपछि शङ्का हुँदैन। अहिले हो यो रूप पृथ्वी आप तेज वायु। अनि पृथ्वी आप तेज वायुमा अहिले यहाँ देखेको छ कि छैन? अहिले यिनी आँखाले देखिने रूप एक प्रकारको, यिनी आँखाले नदेखिने रूप एक प्रकारको। फेरि त्यो पनि बुझ्नुपर्छ है। रूपको बारेमा यथार्थ बुझ्नु, रूपको बारेमा यथार्थ बुझ्नु, मनको बारेमा यथार्थ बुझ्नु, बुझ्यो भने बल्ल ज्ञान हुन्छ। अहिले यिनी आँखाले देखिने रूप एक प्रकारको, यिनी हातले समाएर समाइने रूप एक प्रकारको, यिनी आँखाले नदेख्ने ज्ञानका आँखाले मात्र देख्ने रूप एक प्रकारको। बुझ्नुभयो नि? छोटकरीमा भनौँ, कर्मका आँखाले देख्ने रूप एक प्रकारको, ज्ञानका आँखाले देख्ने रूप एक प्रकारको। अहिले कर्मका आँखाले देख्ने रूप चाहिँ लोकमा अहिले चलन गरिएको रूप, यिनी कर्मका आँखाले देख्ने रूप हो। फल्नु फल्ने सत्ता प्राणी यसो अनुहार हेरेर ए फल्न आएछ, फल्न आएछन्, फल्ने आएछन् भन्छन् कि भन्दैनन्? र देखेको त रूप आरम्भलाई होइन त। र हो यिनी आँखाले देखिने रूप एक प्रकारको, ज्ञानका आँखाले देखिने रूप एक प्रकारको। ज्ञानका आँखा, त्यही भएर भगवानले ज्ञानका आँखा पनि मध्यम मार्गबाट मात्र मिल्छ। चक्षुम उदपादि तमोहरूले केमा अरे? कहाँबाट चक्षुम उदपादि हुन्छ अरे? एतेखो भिक्षवे उभो अन्ते अनुपगमा भन्नुहोस् त। अलिकति मेसो आयो। तथागतन अभिसम्बुद्धा चक्षुकरणी ज्ञानकरणी उपसमाय अभिज्ञाय सम्बोधाय निब्बानाय समतति। हो नि, भगवानले मध्यम मार्गबाट मात्रै, मध्यम प्रतिपदा भने मध्यम मार्गबाट मात्रै यिनी चक्षुकरणी सही परमार्थ देख्ने आँखा भएर आउँछन्। ज्ञानकरणी सही परमार्थलाई जान्ने ज्ञान खुलेर आउँछन्। उपसमाय क्लेशहरू सम्पूर्ण निभिएको अभिज्ञाय जान्ने ज्ञान भएर आउँछन्। सम्बोधाय चार आर्य सत्यलाई जान्ने ज्ञान भएर आउँछ। निब्बानाय समत्तति निर्वाणलाई साक्षात्कार गर्ने, निर्वाण पुग्ने ज्ञान भएर आउँछ। हो यो धर्मचक्रमा पनि भगवानले पहिल्यै पञ्चवर्गीयलाई उपदेश गर्नुभएको छ। र हो यो पञ्चवर्गीयलाई उपदेश गरेकामा पनि भगवानले चक्षु करणी भनेको धर्मका आँखालाई भन्नुभएको। अहिले कर्मका आँखा पनि छन्, धर्मका आँखा पनि छन्। कर्मका आँखाले हेर्दाखेरि फल्ना फल्ने सत्ता प्राणी स्त्री पुरुष भनिन्छ। धर्मका आँखाले हेर्ने भने फल्नु फल्ने भन्ने छैन। रूप छ, मन छ, मन र रूप मात्र छ। अनि कुन चाहिँ रूप त धर्मका आँखाले भन्दाखेरि पृथ्वी आप तेज वायु, बुझ्नुभयो नि? पृथ्वी आप तेज वायु। अब फेरि यो पृथ्वी आप तेज वायु पनि कर्मका आँखाले देख्ने पृथ्वी आप तेज वायु र धर्मका आँखाले देख्ने पृथ्वी आप तेज वायु दुई प्रकारको, बुझ्नुभयो नि? वा प्रज्ञप्ति रूप र परमार्थ रूप, यसरी बुझ्नु होला। प्रज्ञप्ति परमार्थ, बुझ्नुभयो नि? पिन्याने परमा, पिन्या परमा हो, यसलाई बुझ्नु होला। प्रज्ञप्ति समूह प्रज्ञप्ति हुन्छ, गण प्रज्ञप्ति हुन्छ। समूह भनेको जुटेको थुप्रो लागेको एउटा प्रज्ञप्ति। गण पनि समूह भएको जम्मा भइएकोलाई यसलाई गण भन्छ, गण प्रज्ञप्ति। नाम प्रज्ञप्ति, नामकरण गरिएका प्रज्ञप्तिहरू। प्रज्ञप्ति 8 प्रकारका छन्, त्यसलाई एकछिन राखिदिउँ। अहिले परमार्थ बुझ्यो भने प्रज्ञप्तिको बोक्रो त आफै उकिहाल्छ। अहिले पृथ्वीको स्वभाव कस्तो छ भन्दा भारी हल्का, कडा नरम गिलो साह्रो पृथ्वीको स्वभाव। कक्कन लखन पृथ्वी अरे, कडा नरम भारी हल्का गिलो साह्रो लक्षण यो पृथ्वीको। अहिले यो पृथ्वी भारी, अहिले ध्यान बस्ने योगीहरूलाई ध्यानपट्टिबाटै हेरौँ। अहिले ध्यान बस्दाखेरि कहिलेकाहीँ भारी पनि हुन्छ कि हुन्न? कहिलेकाहीँ हलुङ्गो पनि हुन्छ कि हुन्न? हलुङ्गो पनि हुन्छ। तर भारी भयो भने हो मेरो ज्यान भारी भयो, मेरो ज्यान के भयो? भारी त पृथ्वी हो। भारी के हो? अब भारीलाई ल हेर्नुहोस् है, अब परमार्थ र प्रज्ञप्ति फेरि छुट्याइदिन्छु त्यहाँ। कर्मका आँखाले देख्ने र धर्मका आँखाले देख्ने भन्ने, ज्ञानका आँखाले। भारी भयो, अब कसैलाई मेरो ज्यान भारी भएको छ हेरिदिनुहोस् त के भएको छ भनेर हेर्न लाउनुहोस् त। अनि आँखाले हेर्ने भने भारी रातो भएछ भनेर हुन्छ। भारी रातो हुन्छ, सेतो हुन्छ। भारी भएछ हेरिदिनुहोस् त भन्ने भने देखिन्छ। खोइ भारी भएको मैले त देख्दिनँ, आँखाले देखिन्छ। तर भारी भएको थाहा छ कि छैन? हो, त्यो भित्री आँखा, भित्री आँखाले देख्नु र बाहिरी आँखा, या कर्मका आँखाले देख्नु र धर्मका आँखाले, बुझ्नुभयो नि? अहिले भारी भयो, अनि त्यो भारी त पृथ्वी स्वभाव हो। पृथ्वी मन हो कि रूप हो? पृथ्वी भने मन हो कि रूप हो? त्यसो रूप उत्पत्ति भएको छ त्यो हो। त्यो रूप परमार्थ उत्पत्ति भएकालाई मेरो ज्यान भारी छ, मेरो ज्यान भारी भयो, मलाई भारी भयो भन्ने बित्तिकै अरू आयो कि दृष्टि आयो। किन भन्दा मेरो ज्यान भारी, अहिले भारी पृथ्वी हो, मेरो ज्यान भारी, त्यो भारी भोग गरेको वेदनाले हो, भोग गरेको मैले भन्दाखेरि अरूको दृष्टि आयो। दृष्टि आउने बित्तिकै निर्वाणको बाटो त बन्द भयो, हराएको हराइ नै भयो, सही देख्न सकेन। सही नदेखेपछि के भयो? हरायो। बाटोमा आयो त बाटो गल्ती खाइगयो, बुझ्नुभयो नि? भारी उत्पत्ति भयो, भारी त म होइन, मेरो होइन, भारी एउटा यो पृथ्वी रूपको स्वभाव हो, राम्रो रूपको स्वभाव जान्यो भनेदेखि म पनि होइन, मेरो पनि होइन, मलाई पनि होइन, त्यो रूपको स्वभाव भनेर ज्ञानले अचट्टै जानिदिने भने सही भयो कि भएन? त्यही भएर भगवानले सही मनसिकार भन्ने कुरा यसलाई पनि बहुत विशेषता रूपमा मिलेन्द्र प्रश्नमा पनि मनसिकारको बारेमा धेरै ठाउँमा आउँछ। सही मनसिकार नलन्दुइ सही मनन हुन सक्न बहुत जरुरत छ। मनन गल्ती भयो भन्ने बित्तिकै सम्पूर्ण गल्ती भएर जान्छ। त्यही भएर अहिले भारी भयो, म होइन, मेरो होइन। अहिले म मेरो होइन भनेको चाहिँ मैले यहाँ तमलाई बुझाउन भनेको नि। भरे ध्यान बस्दा भारी भएपछि म होइन, मेरो होइन, म होइन, मेरो होइन, मन्त्र चाहिँ नबनाउनु। भरे ए यो त जप गर्न पर्ने रहेछ भन्ने भने त गल्ती हुन्छ नि, बुझ्नुभयो नि? अहिले यहाँ तमलाई बुझाउनलाई मात्रै। र भारी उत्पत्ति भयो, उत्पत्ति हुन्छ नि, त्यो छ नि स्वभाव। अहिले पृथ्वी, अहिले यहाँ अब पृथ्वी आप तेज वायु यो रूपमा छँदैछ। पृथ्वीले पृथ्वीको स्वभाव बताउँछ, आपले आपको स्वभाव बताउँछ, तेजले तेजको स्वभाव बताउँछ, वायुले वायुको स्वभाव हो। यिनी स्वभावलाई आफूले रोक्न सकिँदैन, आफ्नो अधीनमा छैन। रूप पनि आफ्नो अधीनमा छैन, मन पनि आफ्नो अधीनमा। त्यही अधीनमा नभएकालाई नै भगवानले अनात्मा भन्नुभएको। अनात्मा भनेको आत्मा अधीनमा भइएको भन्ने न छैन, न आत्मा अनात्मा आफ्नो अधीनमा छैन। रूप पनि अधीनमा छैन, मन पनि। ए भारी नहुन, यो ध्यान बसुन्जेल त मलाई आनन्द दिएन, नदुख्न भनेर रोक्न सक्नुहुन्छ? पहिले सुरु यो शरीरलाई भनसुन बनाएर मिलाएर चाहिँ बस्नुहोस् त, नदुख्ने भनेर बनाउन सक्नुहुन्छ? आफ्नो अधीनमा छैन, आफ्नो खटनमा चल्छ। पृथ्वीले पृथ्वीको स्वभाव बताइरहेको हुन्छ, आपले आपको स्वभाव, तेजले तेजको स्वभाव, वायुले वायुको स्वभाव, रूपले रूपको स्वभाव त बताइरहेकै हुन्छ। अनि त्यही स्वभाव अनुसारले मन पनि दुःख भए दुःखले भोग्दिएको छ, दुःख भोग गरिदिएको हुन्छ वेदनाले पनि। यदि दुःख भयो दुःखलाई सम्झिदिएको हुन्छ संज्ञा खण्डले पनि। दुःख सम्बन्ध स्पर्श भएको छ दुःख खडा गरिदिन्छ संस्कार खण्डले पनि। दुःख भएकालाई जानिदिन्छ विज्ञान खण्डले पनि। नाम खण्ड पनि सोही मुताबिक हुन्छन्। अहिले यहाँ अब यहाँ योगीहरू यहाँ देख्नुभएको छ नि सबैले, अहिले यहाँ चिमटे, अहिले यहाँ चिमटे। हुन त लोकको भनाइमा चिमटे भने तापनि धर्मका दृष्टिमा यहाँ के भयो? काय र फट्ब यहाँ ठोकियो, काय र फट्ब धातु यहाँ ठोकियो। अहिले काय र फट्ब धातु ठोकिँदाखेरि अलिक कडा हिसाबले ठोकिएको हुँदाखेरि दुःख सहगत काय विज्ञान, दुःखले सहित भएको काय विज्ञान भयो। त्यसमा काय दुःख वेदना पनि भयो कि भएन? अहिले यो रूप अघि नछोइँदा नचिमर्दा एक प्रकारको थियो भने अहिले चिमर्दा अघिको स्वभाव छ, अघिको स्वभाव के भयो? बिग्रियो। अहिले नयाँ स्वभाव उत्पत्ति भयो कि भएन? नयाँ स्वभाव अहिले भर्खर उत्पत्ति भएर आयो। अनि नयाँ स्वभाव अहिले यहाँ दुःखले उत्पत्ति भएको हुँदाखेरि वेदनाले पनि कसरी भोग दिन्छ? दुःखले भोग दिन्छ र दुःख वेदना। सम्झिनेले पनि त्यो दुःख भएकोलाई सम्झिन्छ कि सम्झिन्न? सम्झिने। संज्ञा खण्डले पनि सोही मात्रै यहाँ सम्झिन्छ, संस्कारले पनि सोही मुताबिक नयाँ नयाँ खडा गरिदिरहेको छ, विज्ञानले पनि दुखेको भनेर जानिदिरहेको छ। यसमा म छ, मेरो भन्ने छ, म मेरो नभइएकालाई म मेरो नभए अनुसारले मनस्वीकार गरेर मनन गरेर बस्न जान्ने हो भनेदेखि योगीहरू सही बाटोमा आइयो। अहिले म मेरो नभएकालाई म मेरो, मेरो ज्यान, मेरो खुट्टो, मेरो हात, मलाई मेरो टाउको, मलाई यस्तो भयो उस्तो भयो भन्यो भने गल्ती आयो। गल्ती आउने बित्तिकै गल्तीलाई दृष्टि भन्छ, गल्तीलाई लिएको दृष्टि भइदिएको। अहिले उत्पत्ति भएको छ स्वभाव, यता मिथ्या दृष्टि। मिथ्या दृष्टि हुने बित्तिकै ज्ञानका आँखा आयो त, चक्षुकरणी भयो त, चक्षुकरणी भएन। त्यही भएर योगीहरू भारी भयो, भारी स्वभाव उत्पत्ति भयो। भारी पृथ्वी, हल्का पनि पृथ्वी, भारी पृथ्वी पनि छ, हल्का पृथ्वी पनि छ। अनि तातो तेज पनि छ, चिसो तेज पनि छ, बग्ने आप पनि छ, जम्ने आप पनि छ, घुच्याड्ने वायु पनि छ, अडाउने वायु पनि छ। वायु वायु भित्रै विरोधी छ, आप आप भित्रै विरोधी छ, तेज तेज भित्रै विरोधी छ, पृथ्वी पृथ्वी भित्रै विरोधी छ। र हेर्नुहोस् है, पृथ्वी पृथ्वी पनि हल्का पृथ्वी र भारी पृथ्वी मिल्छ? विरोधी भनेको जान्नुहुन्छ होइन? के हो? सान्जेम्बे यमाले सान्जेम्बे छ, पृथ्वी पृथ्वी नै सान्जे नै छ। आप आप विरोधी छ, तेज तेज विरोधी छ, वायु वायु विरोधी छ। अनि विरोधी जुटेर बसेका छन् फेरि। यिनी पृथ्वी आप तेज वायुमा एउटालाई छोडेर तिनटाले मात्रै उत्पत्ति हुन हुँदैन। पठाम पालीमा चतुर्नामहाभूतानम अन्यमन्य सहजात पचये न पचयो। चतुर्नाम चारवटा भइएका महाभूतानम पृथ्वी आप तेज वायु भन्ने महाभूतहरू अन्य मन्य एक एउटाको आधारित बनेर सह सँगसँगै जात उत्पत्ति भएर उपकार गरिएको हुन्छ। यिनी सँगै एकु पाद एकु निरुद्ध, सँगै उत्पत्ति हुने सँगै विनाश हुने। तर एउटा र एउटा विरोधी छ, विरोधी छ, सँगै पनि छन्, मिलेर बस्न पनि सक्दैनन्। त्यही मिलेर बस्न नसक्दाखेरि घरे दुख्ने, घरे चिलाउने, घरे झमझमाउने, घरे सिल्का हान्ने, घरे के हुने, योगीहरू त भएको छ कि छैन? अहिले भएको त्यति मात्रै होइन नि, जानेको त्यति भएको त यहाँ त किसिम भइरहेको छ, भए जतिमा शब्द छैन। साँच्चै नै समाधि प्रज्ञा तेज भयो भने त बल्ल त्यतिखेर आफू आफूलाई नै अचम्मै लाग्छ कि यो यस्तो पो रहेछ भन्ने। अहिले भन्नलाई चाहिँ शब्द छैन। किन अब पहिला पहिलाका यिनी शब्द जतिले प्रज्ञप्ति गर्न सके, देखे जति मात्रै गर्न सके नि। जुन चिज देखेकै छैन त्यसलाई नाम राख्न पनि, देख्दै नदेखेको चिजलाई नाम राखेर हुन्छ त? देखे जति बल्ल नाम राखेका हुन् नि त। अनि अब हो यिनी परमार्थ धर्म भगवान उत्पत्ति हुँदा मात्रै भगवानले देखेर बाटो बताइदिनु भएको। अब शब्द छैन, शब्द नभइएका विषयहरू यहाँ शरीरमा भइरहेका छन्। त्यो चाहिँ आफ्नो ज्ञान अनुसारले जान्दै जाने हो। यिनी स्वभावहरू एक एउटाको विरोधीले गर्दाखेरि नयाँ नयाँ उत्पत्ति भइरहेको छ। हो त्यो नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभावलाई चाहिँ रूप परमार्थ भनिन्छ। त्यो चाहिँ रूप खण्ड हो। के खण्ड हो? हो त्यही परमार्थ रूप हो। अहिले अब यहाँ देखिने यो माटो, पानी, हावा, आगो, यो देखिने चाहिँ प्रज्ञप्ति हो। यो चाहिँ के हो? अहिले जान्न पर्ने योगीहरूले परमार्थलाई जान्नुपर्छ। परमार्थलाई जान्यो भने बल्ल सही जानिन्छ। प्रज्ञप्तिलाई जान्यो र प्रज्ञप्तिमै तान्यो, प्रज्ञप्तिमै यही नै हो भनेर लियो भने मिथ्या दृष्टि हुन्छ। प्रज्ञप्ति लोकको जग्गामा राख्नु, परमार्थ आचरणको जग्गामा लिनु, बुझ्नुभयो नि? लोकको जग्गामा त प्रज्ञप्ति लोकको चलन अनुसारले चल्न पर्यो, भन्न पर्यो, बुझ्नुभयो नि? लोकको जग्गामा प्रज्ञप्तिले ठिकै छ। जब आचरण गर्दाखेरि चाहिँ प्रज्ञप्ति नआओस्, परमार्थबाट जानुपर्छ, बुझ्नुभयो नि? र यसलाई त योगीहरू यसलाई राम्रो मसिनै गरी यसलाई बुझेर यसलाई राम्रो गरी जान्नुभयो भने चाहिँ विपस्सना सजिलो हुन्छ। यो जानिएन भने त बाटोमा आइएको छैन भन्नु होला। बाटोमा नआइकन मुढे बलले म त दिनको कति ट्याम ध्यान गर्छु नि भने पनि ट्याम मात्रै ध्यान हुन्छ, ज्ञान त बाटो नै बाटोमै टेकेको छैन, बाटोमै आइएको छैन, हिँड्न त हिँड्यो, कहाँ पुगिन्छ पुगिन्छ, टुङ्गै छैन। त्यसो भए सही जानेर, त्यही भएर भगवान्ले ज्ञात परिज्ञान, तिरण परिज्ञान, पहान परिज्ञान भन्नुभयो। जान्नु पहिला, आचरण गर्नु अनि पुग्नु। त्यसो त जान्न जरुरत छ कि छैन? आज अहिले देशना गरे जति त योगीहरू शङ्का यसमा छ कतै? अहिले देशना गरे जति बुझ्नु भएको छ? अहिले देशना गरे जति चाहिँ बुझ्नु भएको छ? बिर्सिनुहुन्न होला नि? यसरी एकछिन विश्रामको समयमा पनि यसैलाई मनन गर्नुहोस्। मनन भएन भने भोलि फेरि रित्तो हिसाबले आउनुहुन्छ, यहाँ खाली बनाएर आउनुहुन्छ। मनन भयो भने त आज जानका लागि छापा बसाएर आउनुभयो भने भोलिको झन् तपाईँलाई भोलिको देशनाले झन् तेजिलो बनाउँदै लान्छ। आज सुनो सुनो सबै रित्तेर फेरि भोलि आउँदाखेरि खाली हुनुभयो भनेदेखि अनि भोलि पनि फेरि भोरिदियो, अनि पर्सि आउँदा खाली, अनि जाने बेलामा त रित्तै। त्यस्तो त हुन्न होला नि। त्यस्तो चाहिँ नहोस्, राम्रो गरी मनन गर्नुहोस् भन्दै आजको देशनालाई पनि यही नै समाप्त गर्दछु। र आज अहिले यतिखेर औषधिको समय भइरहेको छ। आज 54 बारका ध्यान शिविर प्रवेश उपासक उपासिका योगीहरूबाट अरुण भोजन साथै औषधि दान गर्नुभएको छ र सबैले दानीदातामाथि मैत्री भावना राखेर औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ र सबैले एक स्वरमा पट्टि शङ्खा योनिसो।